समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू समक्ष हामीले विक्रम सम्वत 2081 सालको श्री स्वस्थानी पर्वको यो अत्यन्त पावन समयमा श्री स्वस्थानी महिमा, श्री स्वस्थानी व्रत कथा वाचन गरेर श्रवण गराउँदै आइरहेका छौँ। हजुरहरूलाई के कस्तो लाग्दैछ? हामीले आफ्नो भक्तिभाव र श्रद्धापूर्वक आफूले जे जस्तो जान्दछौँ उनै भगवतीको महिमा गाइरहेका छौँ। हजुरहरूले पनि भक्तिपूर्वक श्रवण गर्दै हुनुहुन्छ। कहाँबाट, कुन ठाउँबाट श्रवण गर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, हजुरहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि हामी आजको नयाँ अध्याय, अध्याय 15 भित्रका दिव्य पावन कथा प्रसंग श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चदशोऽध्यायः। श्री स्वस्थानी व्रत अन्तर्गत पञ्चदशोऽध्याय 15 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। भगवान श्री महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले भगवान श्री महादेवसित द्वारमा कोही बसेको थियो कि थिएन भनी सोध्नुभयो। यानि कि पार्वतीले त्यसरी सोधिन् र भगवान श्री महादेवले भन्नुभयो, त्यसको त मैले शिर छेदन गरेर आएँ। यसरी भगवान श्री महादेवले भन्नुभयो। अनि पार्वतीले भन्नुभयो, त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो? यति भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि भगवान श्री महादेवले भन्नुभयो, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरे, म बचाइदिन्छु, शोक नगर।
यति भनी बुझाई आफ्ना गणहरूलाई डाकी भगवान श्री महादेवले भन्नुभयो, हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याओ। यति भनी चन्द्रबाण दिएर भगवान श्री महादेवले आफ्ना गणहरूलाई पठाउनुभयो। गणहरूले पनि जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र भगवान श्री महादेवको आज्ञा अनुसार त्यसका उपर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लाग्यो र हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अल्गो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर भगवान श्री महादेवको अगाडि राखिदिए अनि हामीले यही पायौं भनी बिन्ती गरे। तब भगवान श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिनुभयो। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि भगवान श्री महादेव त पार्वतीसित मात्र भुलेर भित्र नै रहन लाग्नुभयो। भगवान श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाके र अग्निलाई डाकेर भने, हे अग्नि, तिमी गएर भगवान श्री महादेवलाई बाहिर ल्याउने काम गर। यति भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले पनि हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप भई ताला छिराउने प्वालबाट भित्र पसे र भित्र पसेर भिक्षुको रूप भई भगवान श्री महादेव अनि पार्वती एकान्त गरिरहेका स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर भगवान श्री महादेव रिसाउनुभयो र भगवान श्री महादेवले रिसाई भस्म पार्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो। कोही पनि भिक्षा माग्न आउँदछन् भने उनीहरूलाई केही न केही दिएर पठाउनु यो राम्रो हुन्छ, यो उचित हुन्छ। तर भस्म पार्नु यो अनुचित हो। नजानेर आएछन्, बरु केही दियौं र जाउन्, यति पार्वतीले भनिन्। अनि भगवान श्री महादेवले आफ्नो हातमा आफ्नै तेज थाप्नुभयो र आफ्नै तेज थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो तेज निलिदिए। भगवान शिवजीको अमोघ तेजले अग्निलाई गर्व रह्यो र अग्निले डराई यो त अनर्थ हुन लाग्यो। यति भनी त्यहाँबाट गंगाको किनारमा गए र गंगाको किनारमा गएर कुशको झाँगमा त्यो तेजलाई उकेलिदिए। त्यो तेज आगो बले झैं झाँगमा बलिरहेको थियो। सप्तऋषिका पत्नीहरूले गंगा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ यति भनेर त्यहाँ गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन, आफू व्रत उपवास बसेको बेलामा अर्काले बालेको आगो ताप्नु हुँदैन यति भनेर एउटी चाहिँ गइनन्। 6 जना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाए। ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसरी गर्व रह्यो भनेर यसरी सोधे। अनि ऋषि पत्नीहरूले केही पनि उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो तेजलाई गंगामा उकेलिदिए। गंगामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। पछि त्यही तेजबाट षट्वक्त्र अर्थात् 6 मुख भएका कुमार उत्पन्न भए र कुमार उत्पन्न भएर गंगाका पुत्र भई भगवान श्री महादेव कहाँ कैलाशमै रहे।
त्यसपछि कुनै दिन भगवान श्री महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवै जना गएर सुमेरु पर्वतमा परिक्रमा गरेर आओ, यानि कि सुमेरु पर्वतको परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसैलाई वरदान दिनेछु। यति भगवान श्री महादेवको आज्ञा सुनि कुमारजी मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर भगवान श्री गणेश आत्तिनुभयो र श्री गणेशले आत्ति अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले श्री गणेशलाई चिन्तित देखेर भन्न लागे, हे विनायक, किन चिन्तित हुनुभयो? के आपदा आइपर्यो? यति भनी सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ। यति भनी भगवान श्री महादेवले आज्ञा भएको छ। यसरी आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसकी अब कसो गरौँ? त त्यस्तो म यस्तो लामो सुँड र ठुलो पेट भएको, म हिँड्नै सक्दिन, त उड्नै सक्दैनस्। यति विनायकले भनेको सुनि मुसोले भन्दछ, हे श्री गणेशजी, तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। भगवान श्री महादेव र पार्वती अनि गंगा तिनैजना बसेको स्थानमा जानुहोस् र तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी भन्नुहोस्, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर। यति भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्ती मानेर भगवान श्री गणेशजीले त्यसै गरे, यानि कि गणेशजीले त्यसै गर्नुभयो। अनि भगवान श्री महादेव पनि प्रसन्न हुनुभयो र प्रसन्न भएर भन्नुहुन्छ, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने त्यो सिद्ध हुने छैन। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार भने आइपुगेनन्। कुमार नआइपुगेपछि त्यो समयमा गंगाले चिन्तित भएर श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, श्री गणेशले वरदान पाए तर मेरो पुत्र कुमार अझसम्म पनि आइपुगेन। गंगाको यस्तो वचन सुनि भगवान श्री महादेवले भन्नुहुन्छ, हे गंगे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति भगवान शिवले आज्ञा भएको सुनि गंगाले प्रसन्न भएर गंगा प्रसन्न भइन् र व्रत विधि पनि सोधिन्। अनि भगवान श्री महादेवले स्वयं व्रत विधि बताउनुभयो र भन्नुहुन्छ, हे गंगे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस्। यति भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। जसरी भगवान श्री महादेवले बताउनुभयो उनै गंगाले पनि त्यसै गर्न लागिन्। महिना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी र पञ्चामृत अनि वस्त्र, फल फूल, धूप दीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ्य दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार पनि टुप्लुक्क आइपुगे। अनि गंगाले धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले भगवान श्री महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि भगवान श्री महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस्। यति भनी वरदान दिनुभयो। यति कथा सुनिसके अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो। फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले फेरि अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यदि अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यहाँ पेची नाम गरेका मुनिले तपस्या गरिराखेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग गएर सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी त्यो गर्ने हो? यो कुरा सुनेर मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिरानमा जाऊ र यिनै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत छ, त्यही गई यसरी यसरी ब्रह्माजीको तपस्या गर। मुनिको त्यस्तो प्रकारको उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठूलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी पनि प्रसन्न हुनुभयो र ब्रह्माजीले प्रसन्न भएर सामुन्ने आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म अत्यन्त प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्माजीको यो वचनलाई सुनेर त्यसपछि तारकासुरले ब्रह्माजीलाई दण्डवत प्रणाम गरे र दण्डवत प्रणाम गरी बिन्ती चढाए। बिन्ती चढायो तारकासुरले, हे ब्राह्मण, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई संग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मृत्यु होस्, यानि कि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर त्यो मरोस्। फेरि म समस्त देवतालाई पनि जित्न समर्थ हौं। यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भनी
ब्रह्मास्त्र समेत दिई
अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई पनि तृण बराबर पनि नठानी अनेक दानव साथमा लिई अमरावती गयो। त्यसरी सैन्य सहित तारकासुर आएको देखि देवराज इन्द्रलाई रिस उठ्यो र देवराज इन्द्र रिसाई सकल देवता साथमा लिई आफ्ना शस्त्र अस्त्र लिई संग्राममा अघि सरे। दुवै पक्षको भयंकर युद्ध भयो र भयंकर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएकादेखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, अब म के उपाय गरौँ? हे गुरुजी, अब हजुरले मेरो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरे र सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भए र सबै दैत्य जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइ दिएको देखि इन्द्रले रिसाई ऐरावत हात्तीमा चढेर वज्रले प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने भएर इन्द्र समेत समस्त देवताले हार मानी स्वर्गबाट भागे र स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गए र गुरु बृहस्पति कहाँ गएर संग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस संग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजीले प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नाघेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी यस्तो वरदान दिनुभएको छ। अतः तिमीहरूले केही काल कतै बिताई भगवान श्री महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू भगवान श्री महादेवका शरणमा जाओ। यसरी भन्दा देवताहरू त्यहाँबाट आई मर्त्य मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुरले तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यही लुकिरहे। पछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको पनि धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने भगवान श्री महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई भगवान श्री महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र भगवान शिवजी कहाँ पुगे अनि बिन्ती गर्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको पनि धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि भगवान श्री महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाओ र कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति भगवान श्री महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथ गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनु लिई प्रस्थान गरे। तर श्री गणेशलाई भन्न बिर्सेछन्। अनि भगवान श्री गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिए पहिले चाहिँ मलाई वरदान दिएर पनि अहिले आएर हेला गरे। श्री गणेशको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से। म अहिले सम्झाएर आउनेछु अथवा म सम्झाएर आउँछु। यति भनी प्रस्थान गरिराखेको पिनाक धनुको ताँधो काटेर आयो।
त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब भगवान श्री महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले श्री गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि साथमा लिएर जाओ। यति भगवान श्री महादेवले आज्ञा गरेपछि श्री गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्परमा भयंकर संग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खैँचे। तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गर्यो। त्यो देखेर भगवान श्री महादेवले तत्काल त्यहाँ पुग्नुभयो र पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनुभयो। गिँड यानि कि शरीर भने युद्ध भूमिमा ढल्यो, गिँड युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले संग्रामबाट भागे र भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार यति भनी उनको गुणगान गर्दै कैलाश पर्वतमा पुगे। वहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौं। अब आज्ञा पाए अमरावती जाने थियौं। यति देवेन्द्रको प्रार्थना सुनि भगवान श्री महादेवले भन्नुभयो, तिम्रो राज्य निष्कण्टक होस्। यति भनी भगवान श्री महादेवले बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्दले राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्य वध वर्णनम नाम पञ्चदशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै
नमः।